दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको संवादमा हामी आम चुनावबाट स्पष्ट बहुमतको साथमा बालेन्द्र शाह नेतृत्वको सरकार बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको सत्तारूढ घटक अथवा दल हो। यो दल परिवर्तनको संवाहक हो कि पुरानै शैलीको पार्टी हो? यो प्रश्न संशयका साथ जनताको मानसपटलमा उब्जिरहेको छ। सरकार निर्माणको 5 महिना बितिसक्दा पनि अर्थतन्त्रमा पनि त्यति सुधार देखिएको छैन। यतापट्टि जनताको भान्सामा चुलो बल्न सकेको छैन, अर्कोतिर किसानहरूले खेतमा मल पाइरहेका छैनन्। प्रधानमन्त्रीको भूमिकामाथि पनि प्रश्न उठिरहेको छ र यिनको क्याबिनेटमा रहेका पात्रहरूको सामञ्जस्यता पनि नमिलेको हो कि भन्ने संशय र चर्चा बारम्बार उठिरहेको छ। र पार्टी र सरकार बीचको एउटा जुन अलायन्स हुनुपर्ने हो त्यो अलायन्समा पनि कतै गडबडी छ कि भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनमै पनि बोल्ने गरिरहेका छन्। यसले गर्दाखेरि जनता त्यति विश्वस्त हुन सकिरहेका छैनन् भन्ने चर्चा बजारमा आम रूपमा चलिरहेको छ। खासमा के हो, यो सरकारबाट परिवर्तनको आशा गर्न सकिन्छ वा सकिँदैन कि उही डर्रामा अगाडि बढ्ने हो? पुराना दलहरू पनि पुरानै शैलीबाट अगाडि बढिरहेको देखिन्छ। पुरानाबाट विगतमा भर्खरै सम्पन्न भएको चुनावबाट केही चेत आयो कि भनेर एउटा ठाउँ अथवा स्थान राख्ने सम्म पनि अवस्था देखिएको छैन। अहिले 3वटा प्रदेशमा जुन मुख्यमन्त्रीको लागि विश्वासको मतको प्रकरण थियो, त्यो विश्वासको मतको प्रक्रियामा देखिएको पुराना दलको पुरानो शैलीले गर्दाखेरि पुरानाहरू पनि सचिएको छैन भन्ने स्पष्ट सङ्केत गरेको छ। के भइरहेको छ देशमा, यी लगायतको प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ र उत्तरको निम्ति आज मेरो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक हरिचन्द अग्निपुञ्ज। सर स्वागत छ।
हजुर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब के देख्नुहुन्छ सर, मैले मेरो यो पहिलो भागको इन्ट्रोडक्सनमा सरकार निर्माण र यो सरकारको अहिलेको अवस्था, जनता त्यति आश्वस्त छैन भनेर मैले भने, मेरो यो भनाइबाट तपाईँ कतिको सहमत हुनुहुन्छ? त्यसबाट सुरु गरौँ न।
पहिलो कुरा त हामीले जनताले ठुलो आशा र अपेक्षा गरेको अवस्था पक्कै पनि यहाँले भने जस्तै हो नै, होइन? अहिलेको सरकार जुन पृष्ठभूमिबाट बन्यो, यहाँले सुरुमै बताउनु भयो पृष्ठभूमिमा, यसअघिका सरकारहरू बन्ने प्रक्रियाभन्दा यो निकै भिन्न प्रक्रियाबाट बनेको छ, होइन? देशमा जुन तहको एउटा विद्रोह भयो, त्यो विद्रोहको परिणामको रूपमा आएको सरकार हो। अनि अहिलेको अवस्थामा जति समय जति महिना यो सरकारले व्यतीत गरेको छ, मलाई के लाग्छ भने यो सरकारको मूल्याङ्कन गर्ने बेला भएको होइन भन्ने लाग्छ मलाई। किनभने एक वर्ष डेढ वर्ष हामीले व्यतीत गर्न दिउँ, एक डेढ वर्षको अवधिमा सरकारले परिणाम कस्तो निकाल्न सक्छ त्यो हेरेर मात्रै हामीले यसको मूल्याङ्कन गरौँला भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने अहिलेको प्रधानमन्त्री र अहिलेको क्याबिनेटमा मन्त्रीहरू चाहिँ जुन उमेर समूहको हुनुहुन्छ, जुन पृष्ठभूमिबाट आउनुभएको छ, उहाँहरू कतिपय मन्त्रीहरू राजनीतिक पृष्ठभूमिबाट भन्दा पनि फरक पृष्ठभूमिबाट आउनुभएको छ, होइन? प्रधानमन्त्री आफै इन्जिनियर हो, उहाँले 2.5-3 वर्ष मेयरको रूपमा काम गर्नुभयो र एकैपटक प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभयो, समयले त्यो जिम्मा उहाँको काँधमा चाहिँ छोडिदियो भन्दाखेरि देश सञ्चालन गर्ने सवालमा हाम्रा प्रधानमन्त्रीको पनि प्रशस्त अनुभवको कमी त हामीलाई अब जगजाहेर छ, उहाँले पनि स्वीकार गर्नुपर्छ यो कुरा। तर यसको अर्थ के होइन भने उहाँले देश साँच्चै नै सञ्चालन गर्न सक्नुहुन्न भन्ने चाहिँ निष्कर्ष निकालिहाल्न हुँदैन। त त्यो निष्कर्ष निकाल्यो भने उहाँमाथि र अहिलेको सरकारमाथि र समग्र जुन परिवर्तनबाट बनेको छ त्यसमाथि चाहिँ अन्याय हुन्छ भन्ने लाग्छ मलाई। र चुनौतीहरू पक्कै पनि छन्, सरकारले पुरा गर्नुपर्ने, जनताको आशा अपेक्षा अनुसार काम गर्नुपर्ने चुनौतीहरू थुप्रै छन्। त्यो थुप्रै चुनौतीहरूलाई अहिलेको सरकार र क्याबिनेटले कसरी सामना गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घरेलु शक्तिहरूसँग कसरी चाहिँ डिल गर्छ, विभिन्न स्टेक होल्डरहरूसँग कसरी यसले चाहिँ राजनैतिक रूपमा डिल गर्छ, त्यो कुरामा निर्भर हुन्छ भन्ने लाग्छ।
सर, जस्तो भर्खर 5 महिना बितेको छ, सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन भनेर भनिराख्दाखेरि यो त 5 वर्षे लिग हो, लिग सुरु भइसक्यो।
हजुर हजुर
यो लिग सुरु भइसकेपछि हामीले मूल्याङ्कन गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले हिजो छोडेर अस्ति मात्रै आफ्नो पार्टीको आन्तरिक एक कार्यक्रममा सरकार उत्कृष्ट ढङ्गले अगाडि बढिरहेको छ, सरकार चलायमान छ भन्ने खालको उहाँले नै मूल्याङ्कन गर्नुभएको, त्यो मूल्याङ्कनमा कतिको सत्यता छ भनेर सोधेको मैले त उहाँहरूकै कुरालाई सावर गरेर तपाईँलाई सोध्न खोजेको।
हजुर हजुर।
उहाँहरूले त उत्कृष्ट रूपमा पार्टी अथवा सरकार सञ्चालन भइरहेको छ भन्नुभएको छ नि त, त्यो छनक देखिएको छ।
अब यस्तो हुन्छ सर, सत्तासीन दल रासोपा सत्तासीन पार्टी भयो होइन, सत्तासीन पार्टी रुलिङ पार्टी भएको नाताले आफ्नो सरकारको मूल्याङ्कन सकारात्मक रूपमा गर्ने भन्ने कुरा स्वाभाविक हो होइन। त्यो उहाँले वा रासोपाका सभापतिले जे कुरा भन्नुभयो त्योभन्दा अर्को भन्ने उहाँलाई छुट छैन, किनभने
ए भनेपछि त्यो सरकारको बचाउ गर्नुपर्ने जुन दायित्व हो त्यो मात्रै पुरा गरेका हुन् उनले।
त्यति मात्रै पनि नभनौँ होइन। मैले के भन्न खोजेको भने पहिलो कुरा त उहाँ रासोपाको सभापति हो जसले त्यो पार्टी बनाउनु भयो। दोस्रो कुरा चाहिँ प्रधानमन्त्री भन्दा पनि प्रोटोकलमा पार्टीभित्र माथि हुनुहुन्छ। अनि तेस्रो कुरा भनेको अहिलेको सरकार असफल भयो भने त्यसको दोष प्रधानमन्त्री बालेनभन्दा रासोपाको नेतृत्वमाथि जान्छ स्वाभाविक रूपमा। त्यस कारणले गर्दाखेरि एकातिर यो सरकारलाई सफल बनाउने दायित्व पनि छ, अर्कातिर अहिलेको सरकारले काम गर्दै जाँदाखेरि भएका कमी कमजोरीहरूलाई पनि सच्याउने दायित्व पनि छ। तेस्रो कुरा भनेको काम गर्दै जाँदा भएका कमी कमजोरीलाई केही हदसम्म ढाकछोप गर्ने त्यो उत्तरदायित्व पनि उहाँमा छ। यी तिनैवटा कुराको चाहिँ के अरे यो फ्युजनको रूपमा उहाँको त्यो यहाँले भन्नुभएको धारणा आएको हुनसक्छ। मेरो चाहिँ के कुरा होइन भने अहिलेको सरकार सबै हिसाबमा सफल छ भन्ने निष्कर्ष पनि होइन र यो पुरै असफलतिर गइसक्यो भन्ने पनि होइन। केही समय हामी हेरौँ, 4-5 महिना भयो। अब 4-5 महिनामा अहिलेको सरकारले जुन लिङ्क तयार गर्नुपर्ने थियो र जतातिर जानुपर्ने थियो त्यतातिर गइराखेको, जाने प्रयास गरिराखेको भन्ने देखिन्छ। तर अब सत्ता चलाउने भन्ने कुरा सजिलो होइन नि सर, धेरै गाह्रो कुरा हो नि त यो होइन। एउटा घर चलाए जस्तो हो, एउटा सोसाइटी चलाए जस्तो होइन, यो भनेको त विश्व चलाए जस्तो हो। नेपालको अहिलेको सरकार चलाउनु भनेको नेपाल मात्रै चलाउनु होइन,
महानगर चलाए जस्तो सजिलो पनि होइन,
बिल्कुलै होइन। यो त संसार चलाउनु हो, नेपाल चलाउनु भनेको। किनभने नेपालमा यति बेला जुन खालका शक्ति केन्द्रहरू चाहिँ यहाँ इन्गेज भइराखेको छन् नि, चाहिरहेका छन्, हुँदै आएका छन्, उनीहरूलाई समेत चलाउनु हो, उनीहरूलाई समेत व्यवस्थापन गर्नु हो नेपाल चलाउनु भनेको।
अथवा इन्गेज हुन चाहिरहेका छन्, चासो राखिरहेका छन्।
त्यसकारणले सजिलो छैन, सरकारले कोसिस गरिराखेको छ र राजसभाको सभापतिले जुन कुरा यहाँले भन्नुभयो त्यो उहाँको दायित्वभित्र परेको भन्ने मेरो ठहर छ।
अब यो भनिराख्दाखेरि बालेन्द्र शाह जुन प्रणालीबाट प्रधानमन्त्री भए, संसदीय प्रणालीबाट प्रधानमन्त्री भए नि, सांसदहरूले चुनेर प्रधानमन्त्री भएका हुन्, तर त्यही संसदलाई उनले विगत 5 महिनादेखि बारम्बार अवहेलना गर्दै आइरहेका प्रशस्त दृष्टान्तहरू छन्।
बिल्कुलै हजुर।
त्यसको पछिल्लो उदाहरण त स्वयं सभामुख डोलप्रसाद अर्याल, डिपी अर्यालले रुलिङै गर्नु पर्यो, जुन लज्जास्पद अवस्था हो, देशको प्रधानमन्त्रीलाई संसदमा आइदिनुहोस् न भनेर रुलिङ गर्नुपर्ने अवस्था, यसले कता कता संशय पैदा गरेको छ कि छैन?
संशय पक्कै पनि पैदा गरेको छ, यसमा त दुई मत छैन। किन छैन भने जुन पृष्ठभूमिबाट सरकार बन्यो, नयाँ सरकार त बन्यो, जनजीव विद्रोहबाट त सरकार बन्यो, तर व्यवस्थामा त परिवर्तन भएको छैन नि। व्यवस्थामा त हामी जुन पहिला जुन व्यवस्थामा थियौँ त्यही व्यवस्थामा छौँ भन्दाखेरि हामी अहिले जुन व्यवस्था हामीले स्वीकार गरेर राखेको छौँ त्यो व्यवस्थाको मिनिमम होइन एउटा आचार संहिता होइन, कोड अफ कन्डक्ट त हामीले पालना गर्नै पर्छ। त्यसमा चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे राष्ट्रपति हुनुहोस्, चाहे सांसद होस्, होइन जोसुकै होस्। र यहाँले भन्नुभएको जुन सभामुखले जुन खालको रुलिङ गर्नुभयो भन्ने कुरा चाहिँ जोडिएको छ। अब यसमा ठ्याक्कै प्रधानमन्त्रीको यसमा सोच के हो अब त्यो त थाहा छैन कसैलाई पनि, उहाँ धेरै कुरा बोल्नु पनि हुन्न होइन, अलिकति एक्सन ओरिएन्टेड भएको हुनाले। तर संसदीय व्यवस्थामा भइसकेपछि र संसदीय व्यवस्थाबाट सरकारमा गइसकेपछि संसदीय मर्यादालाई ख्याल चाहिँ गर्नुभएकै होला भन्ने अनुमान हो। अब उहाँ संसदमा आएर जवाब दिने कुरामा उपयुक्त समयको पर्खाइमा हो कि वा साँच्चै नै संसदलाई नै एउटा अवहेलना गरेको हो भन्ने कुराको निष्कर्ष चाहिँ मैले अहिले निकाल्न सक्दिनँ।
त्यो निष्कर्ष त ननिकाल्नुला, तर उहाँको शैलीले सङ्केत त गर्छ नि होइन, उहाँ संसदप्रति त्यति जिम्मेवार हुनुहुन्न, त्यति रुचिकर हुनुहुन्न संसदप्रति भनेर आउनुहुन्छ, हामीले पनि भारतको सीमा मिचेका छौँ भन्नुहुन्छ, हिँड्दैनुहुन्छ।
हजुर हजुर हजुर
अब एक्सन ओरिएन्टेड भन्नको लागि त यो 5 महिनामा उहाँले गरेका फेहरिस्तहरू त यी यी हुन् भनेर कि त भन्न सक्नु पर्यो,
हजुर हो।
होइन भने एक्सन ओरिएन्टेड चाहिँ कुन आधारमा भन्ने, के के काम गर्नुभयो उहाँले 5 महिनामा जनताको जीवनस्तरमा एउटा साङ्केतिक रूपमा भए पनि परिवर्तन हुने खालको, तपाईँलाई के लाग्छ?
होइन, उहाँले अब यो 3-4 महिनामै ठ्याक्कै देखाइहाल्ने काम स्पष्ट रूपमा यही गर्नुभयो भन्ने कुरा त अब प्रधानमन्त्री हजुर हजुर
अथवा यो गर्न खोज्दै हुनुहुन्छ भन्ने खालको पनि सङ्केत त मिल्नु पर्यो नि, त्यस्तो केही छ फेरिस्त तपाईँसँग?
मेरो आफ्नो विचारमा र मेरो विश्लेषणमा के लाग्छ भने सर, उहाँ आफैले पनि यो 5 वर्षमध्ये एक वर्ष पहिलो वर्षलाई एउटा आधार खडा गर्ने वर्ष भनेर भन्नुभएको छ होइन। त्यो आधार खडा गर्ने भनेको के हो, त्यसको परिभाषा, त्यसलाई कसरी परिभाषित गर्ने, कसरी बुझ्ने भन्ने कुरा त उहाँ र उहाँको टिमलाई थाहा होला। तर मेरो बुझाइमा के लाग्छ भने जुन ढङ्गको यसअघिका सरकारहरू, यसअघिको व्यवस्थामा बनेका कैयौँ सरकारहरूले जुन खालको उहाँहरूकै शब्दमा, उहाँहरूकै बुझाइमा जुन खालको व्यथिति खडा गरेका थिए भन्ने भाष्य थियो, जुन खालको भ्रष्टाचारले चरम सीमा नागेको भन्ने कुरा थियो होइन, अनि त्यसपछि गएर जनता निराशा थिए, जनताले पाउनुपर्ने आधारभूत कुराहरू पाएको थिएनन्, शिक्षा, स्वास्थ्य, रोजगार जनताले चाहेअनुसार थिएन भन्ने खालको त्यही पृष्ठभूमिबाट विद्रोह भएको हो नि त। खासमा नेपालमा बस्न लायक अवस्था भएन भन्ने पृष्ठभूमि, सुशासन भएन होइन, भयो र ठिक भएन, आफ्ना पासे पासेलाई मात्रै अवसर दियो, जनतालाई एक महिना व्यवस्था गरियो, त्यो पृष्ठभूमिबाट एउटा विद्रोह सुरु भयो।
सुशासन भएन, भ्रष्टाचारले व्याप्त भयो, सरकार सञ्चालन ठिक भएन। हो हो।
त्यसको केही हदसम्म हामीले पनि भोगेका छौँ। साँच्चै नै व्यथिति थियो भन्ने लाग्छ त्यति बेला। र त्यस्तो खालको व्यथितिपूर्ण अवस्थालाई अन्त्य गरेर अर्को एउटा आधार खडा गर्ने त्यो प्रयासमा हो कि उहाँहरू, र त्यसले गर्दाखेरि
अब त साँच्चै भन्ने भने उहाँहरूको काँधमा प्याराडाइम सिफ्ट गर्नुपर्नेछ।
त्यसमा पक्कै पनि प्याराडाइम सिफ्ट भएन भने फेरि अर्को विद्रोह हुनसक्छ। तर प्याराडाइम सिफ्ट उहाँहरूले गर्नै पर्छ।
त्यो सङ्केत चाहिँ कहाँबाट मिल्न सक्छ त?
जुन
मैले भन्न खोजेको कुन आधारमा उहाँहरूले सङ्केत दिनुभएको छ?
हजुर
उहाँहरू राजधानी विभाग जानुहुन्छ, त्यहाँ थर्काउनुहुन्छ, हुर्मत लिनुहुन्छ, उता नसकिसकेपछि यता राष्ट्रिय परिचय पत्रमा पनि उहाँहरू हात हाल्नुहुन्छ, अख्तियारलाई बोलाउनुहुन्छ प्रधानमन्त्री कार्यालयमा, त्यहाँ हुर्मत लिनुहुन्छ, लगायतका विभिन्न कुराहरू छन् जहाँ सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि अब त प्रश्न उठाउन थालिसके। सङ्केत कहाँबाट मिल्ने हामीलाई?
सुरुमा चाहिँ उहाँ प्रधानमन्त्री वा नयाँ सरकार बनिसकेपछि सुशासनको क्षेत्रमा केही सङ्केतहरू केही गर्न खोजेको जस्तो सङ्केत मिलेको थियो। जस्तै पासपोर्ट बनाउने कुरामा पनि राष्ट्रिय परिचय पत्रको कुरा यहाँले गर्नुभयो, अनि 100 बुँदे घोषणा उहाँहरूले चाहिँ घोषणा गर्नुभयो।
घोषणापत्र उहाँहरूको
अनि जुन खालको सबै सरकारी निकाय लगायत सबै क्षेत्रमा जुन खालको उहाँले चाहिँ प्रधानमन्त्रीले वा क्याबिनेटले जुन खालको आदेश दिएको थियो, म आफै पनि एउटा सरकारी अनुसन्धान संस्थामा काम गर्ने भएको हुनाले मलाई चाहिँ के अनुभूति भएको थियो भने साँच्चै सरकारले काम गर्न खोजिराखेको छ र यसलाई चाहिँ कर्मचारी तन्त्र लगायत यसका स्टेक होल्डरले चाहिँ इमान्दारीपूर्वक साथ दिए भने केही चाहिँ परिवर्तन हुन्छ कि भन्ने चाहिँ आशा मलाई पनि थियो होइन। जस्तै तपाईँ हजुरको मन्त्रालयहरूमा 15 दिनभन्दा बढी फाइल त्यहाँ रहन नहुने होइन, र यदि 15 दिनभन्दा ढिला भयो भने त्यो स्वतः फाइल अघि बढेको ठहर्ने जस्ता कुराहरू, अनि नीति नियम हजुर फास्ट ट्र्याकबाट अगाडि बढ्ने नीति नियमका कुराहरू, ऐन बनाउने, कानुन बनाउने कुराहरूमा त्यो आधार वर्ष भनेर उहाँले सायद सम्भवतः पुरानो व्यथितिलाई अन्त्य गर्नको लागि नयाँ थुप्रै कानुनहरू त बनाउनुपर्छ होइन।
फास्ट ट्र्याकबाट अगाडि बढ्ने।
ती थुप्रै कानुनहरूमा चाहिँ काम भइराखेको देखिन्छ कि भित्रभित्र कतिपय कानुनहरू चाहिँ अगाडि आइसकेका पनि छन् होइन। अनि पुनर्संरचनाको वर्ष र आधार शिलाको वर्ष भनेर, अनि त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने काम पक्कै पनि क्याबिनेटले चाहिँ प्रयास गरिराखेको भन्ने लाग्छ। तर समस्या कहाँनिर छ भने रासोपाभित्र होस् वा क्याबिनेटभित्र होस्, तर हामी भनेको वा प्रधानमन्त्री भनेको वा क्याबिनेट भनेको त यही देशको यही सोसाइटीको प्रोडक्ट त हो नि। सोसाइटीमा हाम्रो जुन खालको दृष्टिकोण छ, जुन खालको बुझाइ छ, जुन खालको मानवीय स्वभाव छ, बिहेभियर छ होइन, त्यसकै एउटा चाहिँ उत्पादन त हो नि। भन्दाखेरि हामीले चाहन्छौँ, एकदमै ठुलो परिवर्तन चाहन्छौँ, तर यही समाजको हामी उत्पादन भएको हुनाले समाजमा रहेका नकारात्मक कुराहरू हामीभित्र पनि छ कि त्यो हामीले देख्दैनौँ। भन्दाखेरि बेला बेला ती कुराहरू प्रकट हुन्छन्, त्यो कार्य गर्ने शैलीमा प्रकट हुन्छ, त्यो एक्सनमा चाहिँ प्रकट हुन्छ, त्यो विचारमा प्रकट हुन्छ होइन, त्यो व्यवहारमा प्रकट हुन्छ। त्यो कुराले पनि रोकेको हो कि भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा भनेको रासोपा आफै नयाँ एकदमै त्यो अर्कै ग्रहबाट आएको पार्टी होइन। काङ्ग्रेसबाट मान्छे आएका छन्, एमालेबाट आएका छन्, माओवादीबाट आएका छन् होइन। ती सबै पार्टी पुराना पार्टीबाट बहुमत अधिकांश मान्छेहरू रासोपामा आएका छन्। रासोपालाई जिताउने भोटरहरू, मतदाताहरू पनि अरू नै पार्टीका मान्छेहरूले जिताए भन्दाखेरि अरू पार्टीबाट रासोपामा आएका मान्छेहरूको पनि सोच्ने शैली पुरानै खालको हुनसक्छ। अनि त्यो पुरानो खालको शैलीले रासोपा स्वयंलाई पनि पुरानैतिर धकेल्न खोज्या हुनसक्छ। र फेरि मेरो चाहिँ कुरा के होइन भने पुराना पार्टीबाट आएका मान्छेहरूले रासोपालाई पुरानो बनायो भन्ने होइन। रासोपाको नेतृत्व टिम नै पनि त यही सोसाइटीको, यही देशको एउटा उत्पादन हो नि त। भन्दाखेरि सोच र शैली चाहिँ कता कता नयाँ जस्तो पनि देखिने, तर हामीभित्र लुकेर रहेको व्यवहारले तानेको हो कि त्यसबाट हामी चाहिँ मुक्त हुन नसकेका हो कि, त्यो चाहिँ म देख्छु। र अर्को कुरा, कर्मचारी तन्त्र।
यो चाहिँ एमाले कङ्ग्रेसबाट आएका पात्रहरूको लागि मात्रै भन्दै हुनुहुन्छ कि जो सरकारमा बसिरहेका छ ती पात्रहरूमा पनि भन्दै हुनुहुन्छ?
मैले पुराना पार्टीबाट आएका व्यक्तिहरूको मात्रै कुरा गर्दै छैन, मैले समग्रमा देश चलाउने व्यक्तिहरू, देश चलाउने पार्टी यही देशको, यही सोसाइटीको उत्पादन हो। यो सोसाइटीमा, हाम्रो देशमा, हाम्रो देशका विभिन्न सोसाइटीमा जुन खालको सोच, जुन खालको व्यवहार, स्वभाव हुन्छ नि, त्यही कुरा माथिल्लो निकायमा पनि, उपरी संरचनामा पनि त्यो प्रकट हुन्छ। त्यस कारणले गर्दाखेरि मैले रासोपा स्वयंको कुरा पनि गरेको हो। उहाँहरूले एजेन्डाहरू त नयाँ ल्याउनु भयो, तर त्यो एजेन्डालाई कार्यान्वयन गर्नको लागि नयाँ तरिका त अपनाउनु पर्यो नि त, नयाँ शैली, नयाँ अप्रोच ल्याउनु पर्यो नि त। अप्रोच पुरानै भयो, सोच पुरानै भयो, एजेन्डा मात्रै नयाँ भयो भन्दाखेरि त्यहाँनिर विरोधाभास भयो नि त, अन्तर्द्वन्द्व हुन्छ। र त्यो अन्तर्द्वन्द्व अहिलेको सरकारमा प्रकट भएको जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब क्याबिनेटका अधिकांश मन्त्रीहरू लामो राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छैन कि, उहाँहरू टेक्निकल, कोही टेक्निकल ब्याकग्राउन्डबाट आउनुभएको छ, कोही पत्रकारिता क्षेत्रबाट आउनुभएको छ। राजनीति भनेको त यति कठिन कुरा हो नि त, हजुरको मुस्कुराएर गोली हान्न सक्ने क्षमता हुनुपर्छ राजनीतिमा, त्यस्तो खालको कि मित्रलाई पनि त्यस्तो खालको व्यवहार गर्ने। त्यो म त अब अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी, त्यही विषय पढिरहेको छु। संसार कसरी चलेको छ, कूटनीति कसरी चलेको छ होइन, हरेक शक्ति केन्द्र, एउटा शक्ति केन्द्रले अर्को शक्ति केन्द्रलाई कसरी पराजित गर्छ र त्यो पराजित गर्नको लागि के कस्ता रणनीतिहरू अपनाउनु पर्छ, अपनाउँदो रहेछ भन्ने कुरा पढेर आएको मान्छे। त्यस कारणले अहिलेको सरकारमा राजनैतिक पृष्ठभूमिको कमी पनि मैले देखिरहेको छु।
अब एकैछिन हामी पात्र पात्रलाई खेलौँ, त्यसपछि अहिलेको सरकारको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि कुराकानी गर्ने बाँकी नै छ।
बिल्कुल बिल्कुल, हजुर
रवि लामिछाने एउटा होनार र अब्बल नेता भए भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले फलाक्दै हिँडेका छन्।
हजुर
उनीमाथि लागेको पासपोर्टको मुद्दा, सहकारीको मुद्दा लगायतलाई अहिलेको सरकारले वासिङ मेसिनमा राखेर धुलाउने काम भइसकेको छ।
हजुर
त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर।
यद्यपि कानुनी रूपमा त्यो मुद्दा अझै पनि बाँकी नै छ। तपाईँ के देख्नुहुन्छ, यो जुन मैले प्रक्रियाको कुरा गरेँ, यो प्रक्रियाले सरकारबाट सकारात्मक सङ्केत पैदा हुन्छ?
अब यहाँले सोध्नु भएको प्रश्न निकै जटिल प्रश्न हो, हेर्नुहोस् होइन। अब
राजसभाका सांसदहरू के भन्छन् भन्दाखेरि यत्रो अपार जनमतले रवि लामिछानेलाई पखालिदिइसक्यो, उनको मुद्दालाई नकारिदिइसक्यो, उनी जननेता हुन् भन्ने कुरा स्थापित गरिदिइसक्यो भनेर अहिले फलाक्छन् रासोपाका सांसदहरू।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा मलाई के लाग्छ भने सर, यदि साँच्चै नै राजसभाका सभापतिले यहाँले उठाउनु भएको विषयवस्तुमा उहाँ फस्नुभएको हो भने र यदि उहाँ त्यसमा दोषी हुनुहुन्छ भने, मैले कन्डिसन राखेको छु, यदि भन्ने कन्डिसन राखेको छु, यद्यपि त्यो कुरा भोलि कुनै एउटा सम्बन्धित निकायमा जाला, सम्बन्धित निकायले दोषी किटान गर्ला, भोलि फैसला होला, त्यति बेलाको परिस्थितिको कुरा छोडौँ, तर अहिलेको अवस्थामा यहाँले उठाउनु भएको प्रश्नमा आउँदाखेरि यदि साँच्चै नै उहाँ ती तत्त विषयमा कहीँ न कतै फस्नु भएको छ भने त्यो जनमतले पखाल्दैन, जनमतले पखालिने विषय होइन, होइन। जनमत कुन अवस्थामा चाहिँ यसरी चाहिँ आयो त एउटा आँधी तुफानको रूपमा भन्दाखेरि जनताले जे कुरा भोगेका थिए नि, जुन खालको व्यथिति भोगेका थिए, जुन खालको चाहिँ उनलाई चाहिने कुराहरू, उनको चाहिँ दैनिक आधारभूत आवश्यकता कुराहरू पाएका थिएनन् नि, एउटा खालको एकदमै ट्रेडिसनल होइन, परम्परावादी सोचबाट सत्ता चलाउने दल र नेताहरूको बिगबिगेको कारणले गर्दाखेरि जनता त यो अवस्थामा आएका हुन्। तर यसको अर्थ के होइन भने अहिलेको पार्टीका, अहिलेको सत्तासीन पार्टीका कुनै पनि व्यक्तिले यदि गलत गरेका छन् भने, यदि अपराध गरेका छन् भने त्यो जनताको मतद्वारा पखालिने विषय होइन, पखालिन पनि हुँदैन, होइन।
यो यदिवाला प्रश्न हो, यसमा इफ भन्ने लाग्छ।
मैले एउटा एकाडेमिक व्यक्तिको नाताले होइन, म कुनै फैसला गर्ने ठाउँमा छैन। म एउटा अध्ययन गर्ने मान्छे, शोधकर्ता मान्छे, अनुसन्धानकर्ता हो, होइन। त्यस कारणले गर्दा मैले यहाँले सोध्नुभएको विषयमा अनुसन्धान गरेर मैले निष्कर्ष निकालेको पनि छैन। यहाँले सोध्नुभएको विषय सोसाइटीमा, यो देशमा उठेको विषय हो र त्यसमाथि त्यसलाई कसैले पनि फैसला गरेर दोषी करार गरेको अवस्था छैन, होइन। त्यो प्रक्रियामा होला, होइन। यदि त्यो साँच्चै नै त्यो हो भने, किनभने निष्कर्ष त मैले निकालिसकेको छैन, निष्कर्ष निकालेको हुन्थ्यो भने यदि भन्ने शब्द आउँदैन। र मैले आफूले अध्ययन गरेर यो कुरा सही हो, उहाँले अपराध गर्नुभएको छ भन्ने विषयमा निष्कर्ष मैले आफूले ननिकालेको हुँदा यदि भन्ने प्रश्न आउँछ। यदि त्यसो हो भने जनमतले पखालिँदैन। कुनै पनि पाप, कुनै पनि अपराध जनताको मतद्वारा पखालिने विषय होइन। त्यो कसीमा जो कोही व्यक्ति पनि आउनुपर्छ र आफूलाई निर्दोष प्रमाणित गर्नुपर्छ।
ल ठिक छ। अब प्रधानमन्त्रीको यो रिसेन्ट पश्चिम नेपालको भ्रमण, पोखरा हुँदै मुस्ताङसम्म पुगेर अहिले काठमाडौँ फर्किएको विषयमा सर्वत्र चर्चा छ।
हजुर हजुर हजुर
यो प्रधानमन्त्रीको सरकारी भ्रमण हो कि निजी भ्रमण हो भन्ने खालको चर्चा चलिरहेको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ, यसलाई निजी भ्रमण भनेर यसका सम्पूर्ण जानकारीहरू लुकाउने प्रयास भइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
अब यसमा सरकारी भ्रमण र निजी भ्रमणको जुन बहस चलिराखेको छ नि, प्रधानमन्त्री कार्यालयले आफैले निजी भ्रमण भनेर भनेको छ, होइन, र निजी भ्रमणकै रूपमा बिदा मनाउनको लागि गएको भन्ने छ, होइन, 2 दिनको बिदा मनाउनको लागि गएको भन्ने छ। अब यहाँले भन्नुभएको, सोध्नुभएको प्रश्नमा यो निजी भ्रमण हो कि सरकारी भ्रमण हो कि भन्ने यस अर नोमा जवाब दिनुभन्दा पनि मैले अलिकति विश्लेषण गर्नुपर्छ यसमा, है।
Please please please.
मेरो आफ्नो विश्लेषण के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बाहिरबाट हेर्दा, है, म यहाँ र म चाहिँ धेरै बाहिर छौँ, त्यहाँभित्र के भइराखेको छ, त्यहाँभित्रको शक्ति सङ्घर्ष कस्तो छ, होइन, भन्ने कुरा हामी बाहिरबाट हेर्दाखेरि केही न केही त्यहाँ भइराखेको छ, गडबडी भइराखेको छ भन्ने देखिन्छ, होइन। प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बिचमा पनि साँच्चै नै यो देश चलाउने विषयमा, एजेन्डाको विषयमा, शैलीको विषयमा केही मतभिन्नताहरू छ कि भन्ने अनुमान गर्न सक्ने आधारहरू छन्, होइन। अनि त्यो अवस्थामा अनि यहाँले सुरुमा जोड्नु भएको थियो प्रधानमन्त्रीले संसदीय परम्परा, संसदीय मर्यादालाई पनि ख्याल होइन नगरेको भन्ने प्रश्न, नगरेको हो कि भन्ने प्रश्न पनि जोड्नु भएको थियो। तिनै प्रश्नहरू रासोपाभित्रका सांसदहरूले पनि उठाइरहेको अवस्था छ। त्यसो हुँदाखेरि रासोपाभित्रको जुन खालको शक्ति सङ्घर्ष र रासोपाको रवि लामिछाने पक्षले बालेन्द्र शाह पक्षलाई जुन खालको एजेन्डा भनौँ न, पार्टीभित्रको आफ्नो एजेन्डामा हिँडाउन खोज्ने र बालेन्द्र शाह पक्ष फेरि रवि लामिछानेको एजेन्डा भन्दा पनि फरक ढङ्गले हिँड्न खोजिराखेको अवस्था, त्यहाँभित्रको यो अन्तर्द्वन्द्वबाट सृजित अवस्थालाई डाइभर्ट गर्नको लागि गरिएको भ्रमण ठान्छु मैले यो यसबाट।
फेरि दुवैजना नेताहरू पार्टीभित्र गुट छैन है भनेर भन्नुहुन्छ, तर तपाईँ गुट छ भन्दै हुनुहुन्छ होइन?
हजुर, यस्तो हुन्छ सर।
बालेन पक्ष र रवि पक्ष यस्तो गुटै हो नि।
अब त्यसलाई गुट भन्ने कि अब विचार एउटा चाहिँ विचार समूह भन्ने कि होइन?
पार्टीभित्र त विचार समूह त एउटै त हुनु पर्यो नि, एउटा पार्टीमा त विचार त एउटै हुनु पर्यो नि।
हजुर, मूल विचार त एउटै हुन्छ, तर त्यसलाई विचारलाई कार्यान्वयन गर्नको लागि जुन खालको चाहिँ नीतिहरू अपनाइन्छ, जुन खालको शैली अपनाइन्छ, रणनीतिहरू अपनाइन्छ, कहिले रणनीतिमा
त्यसलाई ड्राइभ गर्ने प्रोसेसहरू चाहिँ फरक हुन सक्छ।
पक्कै पनि प्रोसेसहरू फरक हुनसक्छ र कहिलेकाहीँ विचारमै पनि फरक हुनसक्छ। यति बेला हामीले विचारमै फरक भएको देखिँदैन बाहिरबाट हेर्दा, तर त्यहाँभित्र विचारमै पनि फरक भएको हुनसक्छ भन्ने अनुमान त गर्न मिल्यो, होइन?
विचारमा त फरक छ, अनुमान किन गर्नु पर्यो, प्रश्न देखिन्छ त विचारमा फरक छ भनेर सांसदहरूले उठाइरहेका प्रश्नहरू बचकना भयो राज्य सञ्चालनको तरिका भनेर त मनिष झाले बोलेका छन्, होइन?
पक्कै पनि। हो हो हो। त्यसो भए हुनाले मैले अघि यहाँले जोड्नुभएको कुराको प्रसङ्गमा आउँदाखेरि चाहिँ अब एउटा पार्टीभित्रको आन्तरिक अवस्था, अर्को समग्र कर्मचारी तन्त्रले सरकारलाई जसरी सपोर्ट गर्नु पर्थ्यो त्यो सपोर्ट नगरिरहेको अनुभूति गरिरहेको अवस्था पनि छ है सरकारले, प्रधानमन्त्री लगायत क्याबिनेटले एउटा। तेस्रो कुरा
सरकारले पेलिरहेको भन्ने अनुभूति पो गरिरहेका छन् त निजामती कर्मचारीले। धमाधम 400को हाराहारीमा कर्मचारीहरूले राजीनामा दिइसके, त्यसै त दिएका होइनन् होला नि।
दुईटै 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 भाष्य छ। यहाँले भन्नुभएको भाष्य पनि हो। एउटा सरकारले नयाँ परिवेशमा आएको सरकारले कर्मचारी तन्त्रलाई पेलेर लगेको छ भन्ने पनि भाष्य छ। अर्को कुरा, अर्को पक्षको कुरा के छ भने अहिलेको सरकार नयाँ परिवेश बनेको सरकारको स्पिरिट पक्र्न सकेन कर्मचारी तन्त्रले, होइन, एजेन्डा पक्र्न सकेन।
तपाईँ चाहिँ के भन्नुहुन्छ त यो विषयलाई अलिकति पहिला क्लियर पारौँ न। यो दुइटै भाष्य छ, यता एकापट्टि 350 भन्दा बढी निजामती कर्मचारीहरूले राजीनामा दिएको अवस्था छ। तपाईँ भन्नुहुन्छ सरकारले चाहिँ जुन स्पिड समात्यो त्यसमा कर्मचारीहरूले स्पिड समात्न सकिरहेको छैन भनेर भन्नुहुन्छ। उतापट्टि निजामती कर्मचारीहरूलाई बाइपास गरेर सयौंको सङ्ख्यामा विज्ञ सचिवहरूको स्तरमा कर्मचारी भर्ना गर्ने भन्ने जुन तयारी छ, यसले के देखाउँछ? सरकारले कर्मचारीलाई नपत्याएको कि कर्मचारीले सरकारको स्पिड समात्न नसकेको, के देखाउँछ?
यसमा दुवै कुरा हो सर। मैले के देख्छु भने पहिलो कुरा सरकार बनिसकेपछि अघि मैले भने यसलाई चाहिँ एउटा आधारशिलाको वर्ष बनाउने र पुनर्संरचनाको वर्ष बनाउने भनेर चाहिँ सरकार लाग्यो। त्यो पुनर्संरचनातिर देशलाई लैजाँदै गर्दा, आधारशिला खडा गर्दै गर्दा एक्जिस्टिङ संरचना खलबलिँदाखेरि त्यो संरचनाभित्रका पात्रहरू त असन्तुष्ट हुन्छ नि त, होइन? त्यो संरचना भनेको कर्मचारी तन्त्र एउटा संरचना भयो। त्यो संरचनालाई पुरै चाहिँ बदल्दाखेरि वा त्यसलाई चाहिँ चलाउँदाखेरि र खलबलिँदाखेरि त त्यहाँभित्रको पात्र असन्तुष्ट हुन्छ। अनि एउटा त्यो अवस्था भयो। दोस्रो कुरा भनेको कर्मचारी तन्त्रले जुन जुन शैली र जुन अप्रोचबाट काम गर्दै आएको छ नि, त्यो रातारात एकैचोटि बदलिन पनि सम्भव छैन, हुँदैन।
एक्ज्याक्टली।
जस्तै एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि त्यो बाङ्गिएर जान्छ। जस्तै हामीले यो अहिले चाहिँ यो गिलासमा पानी छ, यो गिलासमा एउटा हामीले काठ राख्यौँ भने त्यो पानीको सतह टच भएदेखि पानीको सतहभन्दा मुनि बसेको भाग बाङ्गिएको देखिन्छ कि, होइन? त्यो त अब साइन्सले प्रमाणित गरेको कुरा हो। त्यो किन देखिन्छ भन्दाखेरि एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि चेन्ज हुन्छ भनौँ न। त्यहाँको जस्तै साइन्टिफिक भाषामा चाहिँ त्यो संरचना चेन्ज हुन्छ। त्यसो हुँदाखेरि यहाँको यो हावाको माध्यम र पानीको माध्यमको त्यो बनोट, स्ट्रक्चर, मोलिकुलर संरचना नै फरक हुन्छ कि त्यो फरक हुन बित्तिकै त्यो बाङ्गिएको देखिन्छ। त्यस्तै अहिलेको सरकारमा पनि पुरानो संरचनालाई पुरै चाहिँ चेन्ज गर्दाखेरि पुरानो संरचनाभित्र भएका व्यक्तिहरू त एक रातारात नयाँ संरचनामा फिट हुन, नयाँ संरचना आफूलाई ढाल्न त सक्दैन नि त। त्यो समय दिनु पर्थ्यो भन्ने लाग्छ कि मलाई, एउटा समय।
एक्ज्याक्टली, म पनि त्यही नै भन्दैछु।
हजुर हजुर।
यो त सरकारको कमजोरी हो कि कर्मचारी तन्त्रको कमजोरी हो त? त्यसो भए 5 महिनामा सरकारबाट लाई मूल्याङ्कन गर्ने समय भएको छैन भनिराख्ने तपाईँले 5 महिनामा कर्मचारी तन्त्र नै कमजोर हो भन्ने मूल्याङ्कनमा पुग्न सकिन्छ?
कर्मचारी तन्त्र पुरै कमजोर हो भन्ने निष्कर्षमा त पुग्न हुँदैन।
तर सरकार त पुग्यो।
सरकार पुग्यो, सरकारको कुरा भयो, तर हामी स्वतन्त्र विश्लेषकहरूले हाम्रो एङ्गलबाट हेर्दाखेरि के हो भने सरकारले गर्न खोजेको कुरा सम्भवतः गलत होइन, तर तरिका मिलेन कि, तरिका नमिलेको हुनसक्छ। वर्षौँ वर्षदेखि, 30औँ वर्ष 20औँ वर्षदेखि एउटा संरचनामा काम गरेको व्यक्तिहरूलाई त्यो संरचनालाई रातारात चेन्ज गर्न सम्भवै छैन, होइन? एउटा प्रक्रिया हुन्छ, एउटा प्रोसेस हुन्छ।
होइन, नियत त कसको गलत थियो होला र? केपी शर्मा ओलीको पनि नियत गलत थियो होला र? देश त विकासै गर्छु भन्ने नियत थियो होला नि। नियत त त्यही नियतकै नाममा प्रक्रिया मिलेन भनेर छुट पाउँछ।
सरकार सञ्चालनमा को कुर्सीमा बस्ने इच्छा चाहिँ गर्ने, रहर चाहिँ गर्ने, तर ढङ्ग पुगेन भनेर के अब 5 वर्ष सही राख्ने हो? त्यो त हुँदैन होला नि।
होइन, सही राख्ने भन्ने कुरा यहाँ
त्यही भाष्यले उहाँहरूलाई ग्रेस मार्क दिइराख्ने हो, पास गराइराख्ने हो।
सही राख्ने वा चाहिँ अहिलेको सरकारले साँच्चै व्यथितिलाई अन्त्य गरेर सुशासन कायम गर्नको लागि जे पनि गर्न पाउनुपर्छ भन्ने त हुँदै होइन, जे पनि गर्न पाउँदैन होइन।
जे पनि त भइरहेको छ।
यदि त्यस्तो जे पनि गरिराखेको हो भने त करेक्सन त गर्नु पर्यो नि, कोर्स करेक्सन।
तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न जे पनि भइरहेको?
अब यस्तो छ सर, मैले
छातीमा हात राखेर भन्नु त।
छातीमा हात राख्नै पर्दैन होइन, मैले देखेको कुरा भन्नको लागि छातीमा हात राख्नै पर्दैन। कमजोरीहरू छन्, जहाँ पनि हुन्छ, हजुरमा पनि कमजोरी हुन्छ, ममा पनि कमजोरी हुन्छ, सरकारमा पनि कमजोरी छ, कर्मचारी तन्त्रमा पनि कमजोरी छ, सबैतिर छ नि त। कमजोरीविहीन त मान्छे त हुँदैन होइन, मान्छे हुँदैन। मान्छे जबसम्म जीवित रहन्छ तबसम्म कमजोरी हुन्छ। तर के कुरा चाहिँ हो भने हामीभित्रको कमजोरीलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भन्ने भावना चाहिँ आउनुपर्छ। त्यो कर्मचारी तन्त्रमा पनि केही कमजोरी छन् भने कर्मचारी तन्त्रले पनि त्यो सच्याउनु पर्यो र सरकारको स्पिरिट नबुझेको हो, बुझ्न नसकेको हो भने पनि बुझ्ने प्रयास गर्नु पर्यो। सरकारले पनि रातारात होइन, एक रातारात कर्मचारी तन्त्रलाई पुरै एउटा माध्यमबाट अर्को माध्यममा पुरै सिफ्ट गर्छु भनेर लाग्न पनि हुँदैन। एउटा निश्चित समयावधि तोक्नुपर्छ, समयावधि प्रोसेस हुन्छ। के गर्नुपर्ने हो त? प्रशिक्षण दिनुपर्ने हो कि कर्मचारी तन्त्रको चाहिँ सोच परिवर्तन गर्नको लागि के के कुराहरू आवश्यक पर्छ, के के इभेन्टहरू, एक्टिभिटिजहरू गर्नुपर्छ होइन। सफ्ट पावरका विभिन्न आयामहरू हुन्छन्। सफ्ट पावर भन्नाले मान्छेलाई चाहिँ बलजफ्ती होइन, मान्छेलाई आकर्षित गरेर आफ्नो एजेन्डामा कन्भिन्स गर्ने त्यो तरिका अपनाउनुको लागि थुप्रै टुलहरू हुन सक्छन्। कर्मचारी तन्त्रलाई हँसाएर खुसी बनाएर पनि परिवर्तन गर्ने त्यो बाटो पनि हुनसक्छ। त्यो बाटोमा पनि अध्ययन गर्नुपर्ने हुनसक्थ्यो, त्यो नगरे हुनसक्छ। त्यस कारणले मैले चाहिँ एउटा यो सोसल साइन्समा ठ्याक्कै प्योर साइन्स जस्तो प्लस माइनस यस नो होइन, यो गलत त्यो सही भन्ने हुँदैन। हामीभित्र सबै संरचना, सबै निकायमा कमजोरी छ, सबै निकायमा चाहिँ सबल पक्षहरू छन्। ती सबल पक्षहरूलाई चिन्ने र कमजोरीहरूलाई चाहिँ सच्याएर देश साँच्चै देश बनाउने यात्रामा अघि बढ्नुपर्छ भन्ने लाग्छ।
यो सोसल साइन्सकै कुरामा घरभित्रका परिवारका सदस्य खुसी भएन भने घर बाहिरको समाजलाई खुसी पार्नै सकिँदैन भन्ने कुरा पनि हुन्छ क्या हो?
हजुर, होइन, त्यसमा त शङ्कै छैन। मैले अघि यहाँले सोध्नु भएको एउटा प्रश्नको जवाब मैले जोड्न बिर्सिएँ। त्यो चाहिँ के हो भने देशमा यदि व्यथिति भयो, सरकारले व्यथिति अन्त्य गर्ने भनेर एक्सन वा आफ्नो कामहरू अगाडि बढायो, तर व्यथिति अन्त्य भएको छैन भने देशभित्रको यहाँले भन्नुभयो जस्तै कर्मचारी तन्त्रदेखि लिएर आम जनता, आम होइन विभिन्न समुदायका मान्छेहरू असन्तुष्ट छन् भने अनि देश सही दिशामा बाटोमा गइराखेको छैन भने प्रमुख रूपमा जिम्मा त सरकारले लिनुपर्छ। यो चाहिँ निष्कर्ष हो। कुनै पनि सरकार आए पनि त्यो यस अघिको चाहे त्यो केपी ओलीको पालाको कुरा होस्, चाहे अहिले हाम्रा प्रधानमन्त्रीको पालाको कुरा होस्, जुनसुकै सरकारको पालामा पनि देशभित्र कुनै कुनै केही कमजोरी छ भने त्यसको दायित्व सरकारले लिनै पर्छ। अरूलाई होला कारण अरू होलान् होइन, कारक तत्त्व अरू होलान्, तर दायित्व त सरकारले लिनु पर्यो नि त।
तर त्यो दायित्व लिने मुडमा सरकार देखिँदैन।
होइन, त्यो त लिनुपर्छ। त्यो दायित्व नलिएर त छुट पाउँदैन, किनभने दायित्व नलिएरै यो परिवर्तन भएको होइन र। यस अघिका चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भएको हत्या, हिंसा र त्यो जेनजी विद्रोहको केही न केही चाहिँ राष्ट्रको अभिभावकको नाताले दायित्व नलिएको कारणले यस्तो भएको होइन र।
खोइ त अहिलेकोले दायित्व लिएको।
लिनुपर्छ।
गृहमन्त्री सुदन गुरुङमाथि सम्पत्तिका विषयमा त्यत्रो प्रश्न उठ्यो, आन्तरिक रूपमा छानबिन भयो अरे, प्रतिवेदन पनि बुझाइयो अरे, तर त्यो प्रतिवेदन खै त आम जनताले खै त हेर्न पाएका?
हजुर हजुर
अब सरकारले के भन्छ, मधेसमा एक हिसाबको आन्दोलन चल्छ, चार चारजनाले शहादत प्राप्त गर्छन्, गोली हामीले चलाएको होइनौँ भन्छ सरकार, प्रतिवेदनले सरकार तिमीहरूले नै चलाएको गोलीबाट मृत्यु भएको भन्छ।
हजुर हजुर।
यी यस्ता कतिवटा घटनाहरू छन्, खै त दायित्व को बोध गरेको?
होइन, अब यहाँले सोध्नुभएको कुरामा आउँदाखेरि मैले यसमा अघि पनि भने, सरकारले अब सरकारको एउटा के हुन्छ भने राजनीतिमा के हुँदो रहेछ भने त्यो यहाँ मात्र होइन, विश्व राजनीतिमा पनि कमजोरीहरू बाहिर नभन्ने, कमजोरीहरू लुकाउने, कमजोरीहरूको जिम्मा नलिने, त्यो राजनीतिमा आम ट्रेन हुँदो रहेछ कि नेपालमा मात्र होइन, संसारमा पनि त्यस्ता थुप्रै थुप्रै घटनाक्रमहरू छन्। अनि यहाँ पनि योभन्दा अगाडिको सरकारको पालामा पनि त्यस्तै कुराहरू भयो। यद्यपि भित्र प्रधानमन्त्री वा कुनै पनि व्यक्तिलाई भित्र आत्मालाई चाहिँ थाहा हुन्छ है, हामीभित्र यो कमजोरी छ, यो कमजोरीले गर्दाखेरि यस्तो भएको हो, हामीले सच्याउनु पर्छ भन्ने आत्मालाई थाहा हुन्छ, तर बाहिर चाहिँ प्रकट नगर्ने राजनीतिक नेताहरूले त्यो एउटा हुँदो रहेछ। अब अहिलेको सरकारमा पनि त्यस्तो हो भने त्यसलाई चाहिँ जनतालाई चाहिँ आश्वस्त चाहिँ पार्नै पर्छ। राजनीति के को लागि? जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो। जब जनता नै होइन खुसी छैनन् भने, खुसी नहुने परिस्थिति बन्दैछ भने कोर्स करेक्सन कहाँ कहाँ गर्नुपर्ने हो, शैलीमा गर्नुपर्ने हो कि मुद्दामा गर्नुपर्ने हो कि होइन व्यवहारमा गर्नुपर्ने हो कि वा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई पुनरावलोकन गर्नुपर्ने हो कि के चाहिँ गर्नुपर्ने हो त, त्यो चाहिँ गर्नैपर्छ। त्यसो गरिएन भने फेरि त्यो के भन्छ गलत इतिहास दोहोरिन र गलत इतिहास भोग्नलाई नेपाली जनता अभिशप्त हुनुपर्ने अवस्था आउन सक्छ। मलाई त्यस्तो लाग्छ।
हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
हजुर विभु सर, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो अहिलेको एकदमै समकालीन विषयमा बहस गर्नेको लागि मलाई आमन्त्रण गर्नुभएकोमा।
हस्, thank you.
हस्, नमस्कार।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।